छ। मैले अघि पनि भने which irrigation method is suitable, which irrigation method is suitable for standing crop, which method is suitable for standing crop in sandy field भन्यो है, स्यान्ड छ अरे इन स्यान्डी फिल्डमा। अप्सन एमा अब म सर्टकटमा लेखिदिन्छु, चेक फ्लडिङ हो कि, अप्सन बीमा फ्रो मेथड हो कि, सबको बारेमा हामीले पढिसक्यौँ, सीमा स्प्रिङ्कल हो कि, अनि डीमा चाहिँ ड्रिप हो त। ल हेर्नु त कुन चाहिँ होला त स्ट्यान्डिङ क्रोपको लागि छ भने यसको एन्सर भन्नुहोस्, त्यसपछि एउटा अर्को क्वेसन पनि गरौँला हामी। डी भन्नुभएको छ, ड्रिप पनि भन्नुभएको छ, ओके, जुनसुकै पनि हुनसक्छ। त्यसपछि एउटा अर्को क्वेसन लेखिदिन्छु म, because of large stream discharge, which irrigation method is suitable on अब high permeable soil. High permeable soil यो क्वेसन पनि धेरै ठाउँमा सोधेको पाइन्छ। अप्सन एमा फ्री लेखेँ मैले, फ्री, अप्सन बीमा चेक लेखेँ मैले, अप्सन सीमा बेसिन लेखेँ मैले र डीमा स्प्रिङ्कल। ल यो दुईटा क्वेसन चाहिँ मिलाउनै पर्यो है त। थ्योरी मात्र जानेर पनि पुग्दैन ल, तपाईँलाई क्वेसन पनि प्र्याक्टिस गर्नुपर्छ क्या। दुइटैको एन्सर भन्नु त। तलको बी होला भन्नुभएको छ, ओके, सबैको हेरिरहेको छु मैले, च्याट गर्नु त। ओके, स्यान्डी फिल्ड छ र स्ट्यान्डिङ क्रोप छ भनेपछि हामीले कुन गर्छौँ भनेपछि मैले अघि पनि भने स्यान्डी फिल्डहरू स्ट्यान्डिङ क्रोप छ भने स्प्रिङ्कल इरिगेसन सिस्टम युज गर्छौँ।
है। माथिल्लोको एन्सर के भयो त? स्प्रिङ्कल इरिगेसन सिस्टम भयो। ओके, र अब because of large stream discharge which irrigation method is suitable on high permeable soil. तपाईँहरूले यसो ख्याल गर्नुभयो भने यहाँनिर स्प्रिङ्कल भए पनि हाई पर्मिएबल सोइल छ प्लस डिस्चार्ज चाहिँ धेरै छ भने यति बेला तराईमा मैले भनेको थिएँ नि चेक फ्लडिङ मेथड युज गर्छौँ। 0.2देखि 0.8 हेक्टरसम्मको चेक एरिया हुन्छ, त्यहाँ त लो डिस्चार्ज भएर त हुँदैन त्यहाँनिर हो। त्यही भएर त्यति बेला चाहिँ हामी के गर्छौँ त? चेक गर्छौँ। ओके, क्लियर भयो। कसैलाई के कन्फ्युजन छ त? छ कन्फ्युजन? ओके, त्यसो भए एउटा सानो अर्को क्वेसन गरौँ हामी। ल हेर्नु है त, जस्तै which irrigation method, यो सब अल इन वानमा छ ल। Which irrigation method is suitable, method is suitable, which irrigation method is suitable in water area with pressure. Border furrow, subsurface irrigation is used in area with low water table, low water table, B मा high water table, low water table, high water table, C मा sloping, sloping terrain, D मा छ flat terrain. Which irrigation method has highest water, last question, highest water application efficiency. ल अब हामीले क्वेसनहरू त धेरै छन् तर मेजर मेजर क्वेसनहरू हामीले गऱ्यौँ।
ओके, ल क्वेसन नम्बर वानबाट जाउँ हामी। क्वेसन नम्बर वानबाट थोरै यहाँनिर के भन्यो भने सबैले हेर्नुहोस् है त। Which irrigation method is suitable in water scarce area with pressure? जुन ठाउँमा पानीको चाहिँ एकदम कमी छ त्यो ठाउँमा चाहिँ कुन इरिगेसन मेथड एप्लाई गर्ने? ड्रिप हुन्थ्यो है। यदि यहाँनिर विथ प्रेसर नभएको भए ड्रिप हुन्थ्यो। विथ प्रेसर, ड्रिपमा प्रेसर हुँदैन ल, यति बुझ्नुहोस् तपाईँहरूले, ड्रिपमा प्रेसर हुँदैन, स्प्रिङ्कलमा प्रेसर हुन्छ। यो विथआउट प्रेसर हो, विथआउट प्रेसर। र प्रेसर केही पनि भनेन भनेपछि चाहिँ ड्रिप टिक लाउनुहुन्छ तपाईँहरूले, विथ प्रेसर भन्यो भनेपछि चाहिँ स्प्रिङ्कल टिक लाउनुहुन्छ, तपाईँहरूले टिपिराख्नुहोस्। ओके, त्यसपछि subsurface irrigation is used in area with। अब सब सर्फेस इरिगेसन युज गर्नको लागि हामीले एक त अन्डरग्राउन्ड युज गर्नुपर्नेछ, पाइपलाइनहरू अन्डरग्राउन्ड बिछाउनु पर्नेछ। कुन कस्तो ठाउँमा चाहिँ युज गर्छौँ त? लो वाटर टेबल भएको हो कि हाई वाटर टेबल भएको, अथवा स्लोपिङ हुनसक्छ, फ्ल्याट हुनसक्छ, फ्ल्याट पनि होइन, स्लोपिङ पनि होइन, यो त हामी यतिकै इग्नोर गर्न सक्छौँ। अब लो वाटर टेबल भएको ठाउँमा चाहिँ भनेपछि कहाँबाट काउन्ट गर्नु? ग्राउन्ड सर्फेसबाट धेरै तल भएको ठाउँमा हो कि अथवा ग्राउन्ड सर्फेसबाट चाहिँ धेरै माथि भएको ठाउँमा चाहिँ कुन ठाउँमा चाहिँ युज गर्न सक्छौँ भनेपछि यसमा चाहिँ तपाईँहरूले हामीले सब सर्फेस इरिगेसन तपाईँले के भन्नुभएको छ त, हामीले हाई वाटर टेबल भएको ठाउँमा चाहिँ युज गर्न सक्छौँ। त्यसै गरी जाउँ, which irrigation method has highest water application efficiency? मैले कतिचोटि भनिसकेँ ड्रिप। यदि ड्रिप छैन भने दुई नम्बरमा हामी के त स्प्रिङ्कल इरिगेसन सिस्टम टिक लाउँछौँ। एक नम्बरमा ड्रिप, त्यसपछि स्प्रिङ्कल इरिगेसन सिस्टम चाहिँ टिक लाउँछौँ। ओके, अब एउटा छ सानो लिफ्ट इरिगेसन सिस्टम, जुन हामीले मेथड।